ओम शान्ति। आज 27/9/2024 अशोज 11 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादको मेहनत तिमीहरू सबैले गर्नुपर्छ। यादको मेहनत तिमीहरू सबैले गर्नुपर्छ। तिमीले आफूलाई आत्मा सम्झेर, तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने, तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने सबै पापहरूबाट मुक्त गरिदिन्छु। सबै पापहरूबाट मुक्त गरिदिन्छु। बाबा भन्दै हुनुहुन्छ कि बच्चे, यादको मेहनत गर। आत्मा सम्झिन्छौ, बाबाको याद गर्छौ त बाबाले ग्यारेन्टी दिनुहुन्छ कि तिम्रो सब पापबाट म के गरिदिन्छु, मुक्त गरिदिन्छु। मीठे बच्चे, यादको मेहनत तिमीहरू सबैले गर्नुपर्छ। तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने सबै पापहरूबाट मुक्त गरिदिन्छु। प्रश्नमा छ, सबैको सद्गतिको स्थान कुन चाहिँ हो? सबैको सद्गतिको स्थान कुन चाहिँ हो जसको महत्व सारा दुनियाँलाई थाहा हुन्छ? जसको महत्व सारा दुनियाँलाई थाहा हुन्छ। कहाँ होला सबैको सद्गतिको स्थान? कहाँ हो? कहाँ? माउन्ट आबु, हैन? आबु भूमि भनेको के हो? सबैको सद्गतिको स्थान। अहिले त कसैलाई थाहा छैन, हैन? धेरैलाई थाहा छैन। बाबाले भन्नुहुन्छ कि यसको महत्व पछि सारा दुनियाँलाई थाहा लाग्नेछ। उत्तरमा छ, आबु भूमि हो सबैको सद्गतिको स्थान। आबु भूमि हो सबैको सद्गतिको स्थान। तिमीले ब्रह्मकुमारीको अगाडि, तिमीहरूले ब्रह्मकुमारीको अगाडि ब्राकेटमा लेख्न सक्छौ। तिमीहरूले ब्रह्मकुमारीको अगाडि ब्राकेटमा लेख्न सक्छौ, यो सर्वोत्तम तीर्थ स्थान हो। सबसे ऊंचा बाबाले सबैको सद्गति गर्नेको सबसे तीर्थ स्थान, सर्वोत्तम तीर्थ स्थान यो आबु भूमि हो। यो सर्वोत्तम तीर्थ स्थान हो। सारा दुनियाँको सद्गति यहाँबाट हुनु छ। सारा दुनियाँको सद्गति यहाँबाट हुनु छ। सबैको सद्गतिदाता बाबा र आदम, बाबा र ब्रह्म बाबा, सबैको सद्गतिदाता बाबा र आदम यहाँ बसेर सबैको सद्गति गर्नुहुन्छ। किनकि शिव बाबा आउनेको भूमि कहाँ हो? आबु भूमि, हैन? मधुबन। बाबाले भन्नुहुन्छ कि यहाँ बाबा र ब्रह्म बाबा बसेर सबैको के गर्नुहुन्छ? सद्गति गर्नुहुन्छ। सबैको सद्गतिदाता बाबा आदम यहाँ बसेर सबैको सद्गति गर्नुहुन्छ। आदम अर्थात् आदमी मानिस, उनी देवता होइनन्। ब्रह्म बाबा देवी देवता हो त भगवान हो? होइन, हैन? भगवान र मानिस बसेर के गर्ने हो? मानिसको नै सद्गति गर्ने। भगवान शिव बाबा मानिसको तन, ब्रह्म बाबाको शरीरको आधार लिएर बच्चाहरूलाई शिक्षा दिएर त्यही शिक्षाबाट सबैको सद्गति गर्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि आदम अर्थात् आदमी मानिस, उनी देवता होइनन्। ब्रह्म बाबा देवता होइन, उनी देवता होइनन्। उनलाई भगवान पनि भन्न सकिँदैन, हैन? केवल माध्यम शिव बाबाले बनाउनु भयो, बाँकी ब्रह्म बाबा देवता पनि होइन, भगवान पनि होइन। फेरि एकपटक, आबु भूमि हो सबैको सद्गतिको स्थान। तिमीहरूले ब्रह्मकुमारीको अगाडि ब्राकेटमा लेख्न सक्छौ, यो सर्वोत्तम तीर्थ स्थान हो।
सारा दुनियाँको सद्गति यहाँबाट हुनु छ। सबैको सद्गति दाता बाबा र आदम यहाँ बसेर सबैको सद्गति गर्नुहुन्छ। आदम अर्थात् आदमी, मानिस, उनी देवता होइनन्, उनलाई भगवान भन्न पनि सकिँदैन। ओम शान्ति। डबल ओम शान्ति, किनकि एउटा बाबाको अर्को दादाको, दुवैको आत्मा छ नि। उहाँ हुनुहुन्छ परमात्मा, यी हुन् आत्मा। उहाँले पनि लक्ष्य बताउनुहुन्छ, म परमधामको निवासी हुँ। दुवैले यसै भन्नुहुन्छ। बाबाले पनि भन्नुहुन्छ ओम शान्ति, यिनले पनि भन्दछन् ओम शान्ति, बच्चाहरूले पनि भन्दछन् ओम शान्ति, अर्थात् म आत्मा शान्तिधामको निवासी हुँ। बाबाले याद दिलाउँदै हुनुहुन्छ कि बच्चे, तिम्रो ओरिजिनल स्वधर्म के हो? शान्ति हो, हैन? तिम्रो घर कहाँ हो? परमधाम, हैन? तिम्रो पिता को हुनुहुन्छ? शान्तिको दाता शिव बाबा हुनुहुन्छ, हैन? यसरी बाबाले भन्नुहुन्छ कि ओम शान्तिको अर्थ बाबा सम्झाउनुहुन्छ। यहाँ अलग अलग भएर बस्नुपर्छ, अङ्गसँग अङ्ग छुनु हुँदैन, किनकि हरेकको अवस्था योगमा रात दिनको फरक छ, हैन? बसाइमा पनि एक आपसमा ठेलमठेल गरेर बस्यो भने उसको स्थितिले आफूलाई के गर्छ? असर त गरिहाल्छ। यसो साइडकोलाई अल्छी लाग्यो भने आडाकोलाई पनि के लागिहाल्छ? अल्छी लागिहाल्छ, हैन? त्यो अटोमेटिक त्यसको प्रभाव पर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि यहाँ बस्दा के गर, अलग अलग भएर बस्नुपर्छ। कसैले धेरै राम्ररी याद गर्छन्, कसैले बिल्कुलै याद गर्दैनन्। त्यसैले जसले बिल्कुलै याद गर्दैनन् उनीहरू पाप आत्मा हुन्, तमोप्रधान, र जसले याद गर्दछन् उनीहरू पुण्य आत्मा हुन्, सतप्रधान भए, हैन? यादै नगर्ने आत्मा केवल शिव बाबा मात्रै भनेर त भएन। बाबाले भन्नुहुन्छ कि त्यस्तो आत्मा के छ? अझै पनि तमोप्रधान छ, हैन? जसले याद गर्छ उसैको आत्मा सतप्रधान बन्छ, पुण्य आत्मा बन्छ। धेरै फरक भयो नि घरैमा बस्दा पनि सँगै रहन्छन्, तर फरक त पर्छ। त्यसैले भागवतमा आसुरी नामले गायन गरिएको छ। अहिलेको यो कुरा हो, बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो हो ईश्वरीय चरित्र जुन भक्ति मार्गमा गाउँछन्। सतयुगमा केही पनि याद हुँदैन, सबैले बिर्सन्छन्। बाबाले अहिले नै शिक्षा दिनुहुन्छ। सतयुगमा त यो बिल्कुलै भुल्दछन्। फेरि द्वापरमा शास्त्र आदि बनाउँछन् र कोसिस गर्दछन् राजयोग सिकाउनेको, तर राजयोग सिकाउन कसैले पनि सक्दैनन्, हैन? बाहिरको हटयोग सिकाउन हर कसैले सक्नुहोला, तर बाबाले भन्नुहुन्छ कि राजयोग सिकाउन कसैले पनि सक्दैनन्। त्यो त बाबा जब सन्मुख आउनुहुन्छ तब मात्र आएर सिकाउनुहुन्छ। तिमीलाई थाहा छ कसरी बाबाले राजयोग सिकाउनुहुन्छ। फेरि 5000 वर्षपछि आएर यसरी भन्नुहुन्छ, मिठा प्यारा रुहानी बच्चाहरू, यस्तो कहिल्यै पनि कुनै मनुष्यले मनुष्यलाई भन्न सक्दैन, न देवताले देवतालाई भन्न सक्छन्। एक रुहानी बाबाले नै रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, एक पटक पाठ खेल्यो, फेरि 5000 वर्षपछि पाठ खेल्नेछौ, किनकि तिमी फेरि सिँढी उत्रिन्छौ नि। अब तिम्रो बुद्धिमा आदि मध्य अन्तको रहस्य छ, जानेका छौ, त्यो हो शान्तिधाम अथवा परमधाम। हामी भिन्न भिन्न धर्मका सबै आत्माहरू नम्बरवार त्यहाँ रहन्छौ निराकारी दुनियाँमा, हैन? हर कसैको आत्माको बाबाले हुन्छ कि उसको गति प्राप्त भइसकेपछि परमधाममा गएर बस्छ, त्यो निराकारी दुनियाँमा, हैन? हरेकको धर्म अलग अलग होला, आफ्नो आफ्नो धर्म अनुसार आफ्नो आफ्नो सेक्सनमा गएर रहन्छन्। फेरि त्यसपछि मात्रै अब शिव बाबाले जसले याद गर्यो, जति आत्मा सतप्रधान बनायो, त्यही सतप्रधानताको आधारमा फेरि के गर्छ, उसले सद्गति प्राप्त गर्छ। त्यसैले बाबाले हुन्छ कि गति प्राप्त गरेर हर कोही आत्मा त्यो निराकारी दुनियाँमा जान्छ, आफ्नो आफ्नो धर्मको सेक्सनमा गएर रहन्छन्। जसरी तारालाई देख्छौ नि, कसरी अडिएका छन्, केही देखिँदैन, माथि कुनै चिज त छैन, केवल ब्रह्मतत्व मात्र छ। यहाँ तिमी धरतीमा अडिएका छौ, यो हो तिम्रो कर्म क्षेत्र, यहाँ आएर शरीर लिएर कर्म गर्छौ। हो त आत्मा एउटा स्टार, हैन? त्यो आकाशमा हेर्दा तारा कसरी अडिया देखिन्छ, काहीँ केही सपोर्ट लिएको देखिन्छ? देखिन्न। त्यसरी नै बाबाले भन्नुहुन्छ कि परमधाममा आत्मा त्यसरी नै रहन्छ। फेरि आफ्नो आफ्नो कर्म क्षेत्र अनुसार आफ्नो आफ्नो हिसाब किताब अनुसार फेरि यो धरतीमा आएर के गर्छ, कर्म खेल्नको लागि, कर्म गर्नको लागि शरीर लिन्छ। बाबाले सम्झाउनु भएको छ, तिमीले जब मबाट वर्षा पाउँछौ तब 21 जन्म तिम्रो कर्म अकर्म हुन जान्छ, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यो हो ईश्वरीय राज्य, जसलाई अहिले ईश्वरले स्थापना गरिरहनु भएको छ। बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, शिव बाबालाई याद गर्यौ भने तिमी स्वर्गको मालिक बन्न सक्छौ, हैन? बाबा याद दिलाउँछु कि बच्चे याद गर, याद गर्छौ त सत्यको मालिक बन्न सक्छौ। स्वर्ग शिव बाबाले स्थापना गर्नुभयो नि, त्यसैले शिव बाबालाई र सुखधामलाई याद गर। पहिला सुरुमा शान्तिधामलाई याद गर्यौ भने चक्र पनि याद आउनेछ। बच्चाहरूले बोल्दछन्, त्यसैले घरिघरि बाबाले याद गराउनुपर्छ। बाबाले पटक पटक सम्झाइरहनुहुन्छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चाहरूले नि त भुलेको भुलै गर्छ, हैन? त्यसैले मलाई के गर्नुपर्छ, याद फेरि दिलाइरहनुपर्छ। हे मिठा प्यारा बच्चाहरू, अब फेरि के भन्नु होला शिव बाबाले? आफूलाई आत्मा सम्झिएर म बाबालाई याद गर, हैन? भन्दा भन्दै त बच्चाहरूले भुल्छन्। त्यसैले बाबाले भन्छ कि फेरि सम्झाउँछु कि फेरि के गर, मलाई याद गर, तब तिम्रो पाप भस्म हुन्छ। प्रतिज्ञा गर्नुहुन्छ, तिमीले याद गर्यौ भने पापबाट मुक्त गरिदिन्छु, हैन? यो भगवानको प्रतिज्ञा हो, याद गर पापबाट मुक्त। याद गर्दैनौ त फेरि मुक्त हुन पनि सक्दैनौ। बाबा नै पतित पावन सर्वशक्तिमान अधिकारी हुनुहुन्छ। उहाँलाई विश्व सर्वशक्तिमान अधिकारी भनिन्छ। उहाँले सारा सृष्टिको आदि मध्य अन्तलाई जान्नुहुन्छ, वेद शास्त्र आदि सबैलाई जान्नुहुन्छ। तब त भनिन्छ यिनमा कुनै सार नै छैन। गीतामा पनि कुनै सार छैन। हुन त त्यो सर्वशास्त्र शिरोमणि हो, अरू सबै बच्चा हुन्। जसरी पहिला प्रजापिता ब्रह्मा छन्, बाँकी सबै बच्चाहरू हुन्। प्रजापिता ब्रह्मालाई आदम भनिन्छ। आदम अर्थात् आदमी, मानिस, मनुष्य हुन् नि। त्यसैले यिनलाई देवता भन्न सकिँदैन, हैन? कतिले क्वेसन गर्नुहुन्छ, त्यसो भए किन मान्नुहुन्छ त, हैन? ब्रह्मा को हो त? हजुरहरूको भगवान उहाँ नै हुनुहुन्छ, गुरुजी उहाँ हुनुहुन्छ, हैन? त्यसरी बाबाले पटक पटक बच्चाहरूलाई सम्झाउनुहुन्छ कि बच्चे, ब्रह्म बाबा पनि कुनै देवता होइनन्, कुनै भगवान होइनन्, केवल मैले माध्यम उहाँको बनाएँ, हैन? केवल शिव बाबाले ब्रह्म बाबाको माध्यम बनाउनु भयो ताकि बच्चाहरूलाई शिक्षा दिन, किनकि मानिसलाई शिक्षा दिनको लागि त आधार कसको लिन पर्यो? मानिसकै लिन पर्यो। फेरि यस्तो मानिसको लिन पर्यो कि जो सबै कुरामा अनुभवी होस्, हैन? जो सबै कुराले परिपूर्ण भएको होस्। त्यसैले बाबाले फेरि याद दिलाउँछ कि बच्चे, यी ब्रह्मा कुनै देवता होइनन्, यी पनि एउटा मानिस नै हुन्, मनुष्य नै हुन् यी, त्यसैले यिनलाई देवता भनिँदैन। एडमलाई आदम भनिन्छ। भक्तहरूले ब्रह्मा एडमलाई देवता भनिदिन्छन्। बाबा बसेर सम्झाउनुहुन्छ, एडम अर्थात् मानिस, यी कुनै देवता होइनन्, न देवता हुन् न भगवान हुन्। लक्ष्मी नारायण देवता हुन्। देवी राज्य स्वर्गमा हुन्छ, नयाँ दुनियाँ हो नि, त्यो हो विश्वको आश्चर्य। बाँकी त सबै हुन् मायाको आश्चर्य। द्वापरदेखि मायाको आश्चर्य हुन्छ। ईश्वरीय आश्चर्य हो हेभेन स्वर्ग, जुन बाबाले स्थापना गर्नुहुन्छ, अहिले स्थापना भइरहेको छ। यो जुन देलवाडा मन्दिर छ, यसको महत्व कसैलाई थाहा छैन। मनुष्य यात्रा गर्न जान्छन्। सबैभन्दा राम्रो तीर्थ स्थान यो हो। तिमीले लेख्न सक्छौ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय आबु पर्वत। त्यहाँ ब्राकेटमा यो पनि लेख्नुपर्छ, सर्वोत्तम तीर्थ स्थान, हैन? यो स्थान यस्तो स्थान हो जहाँ स्वयं भगवान यो धरतीमा आएर सर्वात्माको के गर्नुहुन्छ? सद्गति गर्नुहुन्छ। यसरी बाबाले भन्छ कि ब्राकेटमा लेख सर्वोत्तम तीर्थ स्थान, हैन? ब्रह्मकुमारी भनेपछि हर कसैले बुझिहाल्छन्। अब बाबाले भन्नुहुन्छ कि ब्रह्मकुमारी सँगसँगै के गर? सर्वोत्तम तीर्थ स्थान, किनकि तिमीले जानेका छौ सबैको सद्गति यहाँबाट हुन्छ, यो कसैले जान्दैनन्। जसरी सर्वशास्त्र शिरोमणि गीता छ, त्यसै गरी सबै तीर्थहरूमा श्रेष्ठ तीर्थ आबु हो। यस्तो लेखेमा मनुष्यले पढ्दछन्, ध्यान जान्छ। सारा संसारका तीर्थहरूमा यो हो सबैभन्दा ठूलो तीर्थ, जहाँ बाबा बसेर सबैको सद्गति गर्नुहुन्छ। तीर्थ त धेरै बनेका छन्। गान्धीको समाधिलाई पनि तीर्थ भन्दछन्। सबै गएर त्यहाँ फूल चढाउँछन्। उनीहरूलाई केही थाहा छैन।
तिमी बच्चाहरूले जानेका छौ, त्यसैले तिमीलाई यहाँ बस्दा भित्र धेरै खुसी हुनुपर्छ। हामीले स्वर्ग स्थापना गरिरहेका छौँ। अब बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर, हैन? तिमीलाई नै त्यो सतीको दुनियाँमा जानु छ। त्यसैले बाबा फेरि याद दिलाउँछ कि बच्चे आत्मा सम्झ, बिना आत्मा सम्झे बाबाको याद आउन सक्दैन। जब बाबाको यादै छैन त फेरि आत्मा सतप्रधान बनाउन पनि सक्दैन। त्यसैले बाबा घरिघरि याद दिलाउनुहुन्छ। पढाइ पनि धेरै सजिलो छ, केही खर्च लाग्दैन। तिमीहरू के मम्मालाई हेर, पैसा खर्च लाग्यो र बिना कौडी खर्च पढेर कति होसियार नम्बर 1 बनेर गइन्, राजयोगी बनेर गइन् नि। मम्मा जस्तो कोही पनि निस्किएका छैनन्, हैन? मम्मा केवल सिङ्गल एक्लै आउनुभयो, बिना केही पनि ल्याए, तर धनकी देवी विद्याकी देवी एक नम्बरको बनेर जानु, हैन? पहिलो नम्बरको आत्मा बन्नु। त्यसैले बाबाले चाहिँ मेहनत गर्नु छ आफूले पढाइमा, हैन? बाबाले दिनुभएको शिक्षामा, श्रीमतमा चल्नमा मेहनत हो। यहाँ बाहिरी कुराको कुनै कुराको आवश्यकता छैन। अब हामी त भित्री मेहनत धेरै गर्न सक्दैनौँ, अनि बाबाले कुनै न कुनै तरिकाले बच्चाहरूलाई जुडाउनको लागि माध्यम बनाउनु परेन, पर्यो, हैन? तन पनि लगाऊ, मन पनि लगाऊ, धन पनि लगाऊ, ताकि बच्चाहरूको बुद्धि बाबासँग जुटिरहन सकोस्। यो सबैको मतलब नै के हो? बाबासँग बुद्धि जुटोस्, हैन? त्यसैले बाबाले चाहिँ मम्मालाई हेर, केही पनि खर्च नगरी पनि एक नम्बरमा गइन्, मम्मा जस्तो त कोही पनि निस्किएका छैनन्। हेर, बाबा बसेर आत्माहरूलाई पढाउनुहुन्छ, आत्माहरूलाई नै राज्य मिल्दछ, आत्माले नै राज्य गुमाएको हो। यति सानो आत्माले कति ठूलो काम गर्छ। खराब भन्दा खराब काम हो विकारमा जानु। आत्माले 84 जन्मको पाठ खेल्दछ। सानो आत्मामा कति धेरै तागत छ, सारा विश्वमा राज्य गर्छ। यी देवताहरूको आत्मामा कति धेरै तागत हुन्छ। हरेक धर्ममा आफ्नो तागत हुन्छ नि। क्रिश्चियन धर्ममा कति तागत छ, आत्मामा तागत छ, जसकारण शरीरद्वारा कर्म गर्दछ। आत्मा नै यहाँ आएर यस कर्म क्षेत्रमा कर्म गर्दछ। त्यहाँ खराब कर्तव्य हुँदैन। आत्मा विकारी मार्गमा जान्छ तब रावण राज्य हुन्छ। मनुष्यले त भनिदिन्छन् विकार सदैव हुन्छ। अब तिमीले सम्झाउन सक्छौ त्यहाँ रावण राज्य नै छैन भने विकार कसरी हुन सक्छ? हैन? यो मानिसको त अब त्यही सोच छ। सतयुगदेखि स्वर्गदेखि नै के हो, देवी देवताको पालादेखि नै यो विकारको क्रम चलिरहेको छ, हैन? पहिल्यैदेखि यो छ। अब बाबाले भन्नुहुन्छ कि त्यस्तो त कहाँ हुन्छ र, सतयुगमा रावण राज्य नै हुँदैन, हैन? त्यहाँ विकारको कुरा नै हुँदैन, त्यहाँ त योग बल हुन्छ। भारतवर्षको राजयोग महत्त्वपूर्ण छ। तिमीले सिकायौ भने धेरैले सिक्न चाहन्छन्, अरू त कसैले सिकाउन सक्दैनन्। जसरी महर्षि थिए, कति मेहनत गर्थे योग सिकाउनको लागि, तर दुनियाँले कहाँ जानेका छन् र यी हठ योगीहरूले राजयोग कसरी सिकाउँछन् भनेर। चिनियाहरू कति जान्छन्। एकपटक उनले वास्तवमा भारतवर्षको राजयोग बीकेले सिवाय अरू कसैले सम्झाउन सक्दैन भनिदिने हो भने पुगिहाल्छ। तर यस्तो कायदा त छैन। जुन अहिले यो आवाज आउनेछ, सबैले बुझ्नेछन्, धेरै मेहनत छ, महिमा हुनेछ अन्तमा, हैन? बुझे पनि कसैले पनि बाहिर मुखले खोलेर भनिहाल्न त सक्दैन, हैन? त कति साधु सन्यासी धर्मगुरुहरू कति धेरै पुग्नुभयो, कतिलाई विश्वास भित्रबाट छ तर बाहिरबाट भन्न सक्नुहुन्छ? सक्नुहुन्न। बाबाले भन्नुहुन्छ कि त्यो समय अहिले आइसकेको छैन, जब अन्त अन्त हुनेछ तब उनीहरूले स्वीकार्नेछन्। अब यो त साकार मुरली, अब अहिलेको समयमा हेर्नुहोस् त हर कसैलाई के सबैलाई भित्रबाट स्वीकार्छ। कति सबै लगभग सबै धर्मगुरुहरू अब मधुबनमा त्यो महान तीर्थमा पुगिसक्नु भएको छ, हैन? त्यसैले बाबाले सम्झाउनुहुन्छ कि महिमा त हुन्छ, तर अन्तमा भन्दछन् अहो प्रभु, अहो शिव बाबा, हजुरको लीला अहिले तिमीहरूले जान्दछौ। तिमी सिवाय बाबालाई परम पिता, परम शिक्षक, परम सद्गुरु अरू कसैले सम्झँदैन। यहाँ पनि धेरै छन् जसलाई चल्दा चल्दै मायाले हैरान गरिदियो भने बिल्कुल बेसमझ बन्दछन्। यो लक्ष्य ठूलो छ, युद्धको मैदान हो, यसमा मायाले धेरै विघ्न पारिदिन्छ। उनीहरूले विनाशको लागि तयारी गरिरहेका छन्। तिमीहरू यहाँ पाँच विकारलाई जित्नको लागि पुरुषार्थ गरिरहेका छौ। तिमीहरू विजयको लागि, उनीहरू विनाशको लागि पुरुषार्थ गरिरहेका छन्। दुवै काम एकसाथ हुँदैछ। हामी पाँच विकारलाई जित्नेको प्रयास गर्दैछौँ, उनीहरू दुनियाँलाई परिवर्तन गर्नेको प्रयास गर्दैछन्, विनाशको लागि तयारी छ, हैन। बाबाले भन्छ कि एक साथ साथ छ, अझै समय छ, हाम्रो राज्य कहाँ स्थापना भएको छ र राजा प्रजा अहिले नै बन्नु छ। तिमीहरू आधा कल्पको लागि बाबाबाट वर्षा लिन्छौ, बाँकी मोक्ष त कसैलाई मिल्दैन। भन्न त उनीहरूले भन्दछन्, फलानाले मोक्ष पायो, मरेपछि उसलाई के थाहा कहाँ गयो, यत्तिकै गफ लगाइदिन्छन्। जन्म मरणको चक्रमा नआउने भन्ने कहिले पनि हुँदैन। बाबाले भन्छ कि मोक्ष कसैलाई पनि मिल्दैन, हर कसैलाई यो जन्म मरणको चक्रमा आउनै पर्छ। तिमीलाई थाहा छ, जसले शरीर छोड्दछ उनीहरूले अर्को शरीर अवश्य लिन्छन्, मोक्ष कसैले पाउन सक्दैन। यो चक्रमा हर कसैलाई आउनै पर्छ। बाबाले भन्छ कि नजन्मिने अर्को शरीर नलिने भन्ने हुँदैन। यस्तो त होइन, थोपा थोपा पानीमा बिलाउँछ। बाबा भन्नुहुन्छ यी शास्त्र आदि सबै भक्ति मार्गका सामग्री हुन्। तिमी बच्चाहरूले सन्मुखमा सुन्छौ, तातो तातो हलुवा खान्छौ। सबैभन्दा बढी तातो हलुवा कसले खान्छ? सबसे नजिकको हुनुहुन्छ ब्रह्म बाबा, हैन त? ब्रह्म बाबाले सुनेपछि त बल्ल बच्चाहरूलाई सुनाउने हो। यी त बिल्कुल उहाँको छेउमा बसेका छन्, झट्ट सुन्दछन्, धारणा पनि गर्दछन्, फेरि यिनैले उच्च पद पाउँछन्। सूक्ष्म वतनमा वैकुण्ठमा यिनैका साक्षात्कार गर्दछन्, यहाँ पनि यिनलाई नै देख्दछन्। यी आँखाद्वारा पढाउन त बाबाले सबैलाई पढाउनुहुन्छ, बाहिरी आँखाले सबैले देख्नै कसलाई देखिन्छ? माध्यम ब्रह्म बाबालाई नै देखिन्छ, हैन? भनेपछि ब्रह्म बाबा कति भाग्यशाली आत्मा, हैन त? त्यसैले त एक नम्बरको आत्मा बन्नुभयो। शिव बाबा भन्ने बित्तिकै पहिले कसको याद आउँछ? ब्रह्म बाबा। ब्रह्म बाबाको याद बिगर शिव बाबाको याद झट्ट आउँछ? आउँदैन। माध्यम त को हुनुहुन्छ? ब्रह्म बाबा नै हुनुहुन्छ। त्यसरी बाबाले चाहिँ पढाउन त शिव बाबाले पढाउनुहुन्छ, तर सबैले फेरि याद बाहिरी आँखाले कसलाई देख्छन्? यी ब्रह्म बाबालाई नै देख्छन्। बाँकी त यादको मेहनत छ, हैन? बुद्धि शिव बाबासँग जोड्नेको कुरा छ। यादमा रहन जसरी तिमीलाई मुस्किल लाग्छ त्यसरी यिनलाई पनि मुस्किल लाग्छ। ब्रह्म बाबालाई नि मेहनत त छैन, छ, हैन? शिव बाबाले भन्नुहुन्छ कि यी ब्रह्माले त मेहनत गरेका छन्, यिनलाई पनि त्यसरी नै मुस्किल लाग्छ। यसमा कुनै कृपाको कुरा त छैन। स्वयं शिव बाबा आउनुहुन्छ भनेर बाबाले कृपा गरिदिने भन्ने कुरा छ? छैन, कृपाको कुरा त छैन। बाबा भन्नुहुन्छ मैले त लोन लिएको छु, यसको हिसाब किताब दिन्छु, बाँकी यादको पुरुषार्थ यिनले पनि आफै गर्नुपर्छ। त्यत्तिकै कृपामा आशीर्वादमा मिल्ने छैन, हैन? लोन लिएँ, त्यसको रिटर्न हिसाब किताब गरेर दिन्छु, तर कृपा गरेर आशीर्वाद गरेर अगाडि बढाइदिने भन्ने छैन। बाबाले चाहिँ मेहनत त यी ब्रह्माले पनि पुरुषार्थ खुद आफै गर्दछन्। सम्झन्छु पनि छेउमा बस्नु भएको छ, मैले बाबालाई याद गर्न त गर्छु, फेरि म पनि भुलिहाल्छु। सबैभन्दा धेरै मेहनत यिनले गर्नुपर्छ। युद्धको मैदानमा जो महारथी पहलवान हुन्छन्, जसरी हनुमानको दृष्टान्त छ, त्यहाँ मायाले उनको परीक्षा लियो, किनकि उनी महावीर थिए। जति धेरै बलियो त्यति धेरै मायाले परीक्षा लिन्छ। जति अग्रज त्यति अग्रजहरूलाई के छ धेरै झन् मेहनत, हैन? घरमा पनि त जो घरको मुली हुन्छ उसले जति भोगाई भोगे त्यति तल तलकाले भोग्या हुन्छन्, भोग्या हुँदैन, हैन? त्यस्तै बाबाले चाहिँ कि ब्रह्मालाई देख्दाखेरि लाग्ला कि शिव बाबा आउनु भएको छ, स्वयं शिव बाबाले माध्यम बनाउनु भयो त यिनलाई त सबै कुरा मिल्ला। बाबाले भन्नुहुन्छ कि त्यस्तो होइन, जति धेरै यी महावीर छन्, जति धेरै पहलवान छन्, जति मेरो नजिक छन्, त्यति यिनलाई नि के गर्नुपर्छ? मेहनत गर्नै पर्छ। युद्धको मैदानमा छन् नि, त्यहाँ मायाले उनैको परीक्षा लियो, किनकि उनी महावीर थिए। जति धेरै बलियो त्यति धेरै मायाले परीक्षा लिन्छ। तुफान त आउँछ। बच्चाहरूले लेख्दछन्, बाबा मलाई यो यो हुन्छ। बाबा भन्नुहुन्छ यी सबै कुरा त हुन्छन् नै। बाबा नित्य सम्झाउनुहुन्छ, सावधान रहने गर। लेख्दछन् मायाले धेरै तुफान ल्याउँछ। कोही कोही देह अभिमानी रहेछन् भने बाबालाई बताउँदैनन्। तिमी अहिले धेरै समझदार बन्दछौ। आत्मा पवित्र हुनाले फेरि शरीर पनि पवित्र मिल्छ। आत्मा कति चमत्कारी हुन्छ। पहिला त गरिबले लिन्छन्, बाबालाई पनि गरिब निवाज भनेर गायन गरिएको छ। बाँकी उनीहरू त ढिलो आउँछन्। तिमीले सम्झन्छौ भाइ बहिनी नबनेसम्म भाइ भाइ कसरी बन्ने? प्रजापिता ब्रह्माका सन्तानहरू त भाइ बहिनी ठहरिए। फेरि बाबा सम्झाउनुहुन्छ एक आपसमा भाइ भाइ सम्झ, हैन? भाइ बहिनी भन्यो भने फेरि के गर्छ, अलिकति अर्को दृष्टि गइहाल्छ।
बाबाले भन्नुहुन्छ कि केवल भाइ भाइको दृष्टिले देख, यो हो अन्तको सम्बन्ध। फेरि माथि गएर पनि भाइ भाइ भाइहरूसँग मिल्छौ। फेरि सतयुगमा नयाँ सम्बन्ध सुरु हुन्छ, त्यहाँ साला मामा काका आदि कुनै पनि सम्बन्ध हुँदैन, हैन। केवल एक छोरा एक छोरी भनेपछि काका हुने भए भएन, सानीमा ठुलियामा हुने भए भएनन्, हैन। धेरै सम्बन्ध त्यहाँ हुँदै हुँदैन। बाबाले चाहिँ कि साला मामा काका भन्ने सम्बन्ध नै त्यहाँ रहँदैन। धेरै हल्का सम्बन्ध हुन्छ, फेरि बढ्दै जान्छ। अहिले त बाबा भन्नुहुन्छ भाइ बहिनी पनि होइन, केवल भाइ भाइ सम्झनु छ। नाम रूप भन्दा पनि माथि जानु छ। बाबाले भाइहरूलाई पढाउनुहुन्छ। प्रजापिता ब्रह्मा छन्, त्यसैले त भाइ बहिनी हुन्। श्रीकृष्ण त आफै बच्चा हुन्, उनले कसरी भाइ भाइ बनाउँछन्? गीतामा पनि यो कुरा छैन। यो हो बिल्कुल अनौठो ज्ञान। ड्रामामा सबै निश्चित छ। एक सेकेन्डको पार्ट अर्कोसँग मिल्दैन। कति महिना, कति घण्टा, कति दिन पास हुनु छ, फेरि 5000 वर्षपछि यसरी नै हुबहु पास हुनेछ, हैन। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन, हैन। बाबाले चाहिँ कि यो कुनै पनि कसैको पार्ट कसैसँग मिल्नै सक्दैन। सेकेन्ड बाई सेकेन्ड त फरक छ भने एक अर्कोसँग त मिल्ने कुरा नै भएन, हैन। कम बुद्धिवालाले यति धेरै धारण गर्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ यो त धेरै सजिलो छ, आफूलाई आत्म सम्झ, बेहदको बाबालाई याद गर, हैन। धेरै ज्ञान बुद्धिमा राख्न सक्दैन भने पनि बाबाले के भन्नुहुन्छ, ठिकै छ, सजिलो तरिका, केवल एक बाबालाई के गर, याद गर, आत्मा सम्झ, बाबाको याद गर। पुरानो दुनियाँको विनाश पनि हुनुहुन्छ। बाबा भन्नुहुन्छ म आउँछु नै तब जब सङ्गम युग हुन्छ। तिमीहरू नै देवी देवता थियो, यो जानेका छौ। जब यिनको राज्य थियो तब अरू कुनै धर्म थिएन, अहिले त यिनको राज्य नै छैन, हैन। अब यस्तो दुनियाँ आउँदैछ जहाँ तिमी बच्चाहरूले गएर राज्य गर्नेछौ, हैन। आदि सनातन देवी देवता धर्मको स्थापना गर्न शिव बाबा यही सङ्गमको समयमा आउनुहुन्छ र बच्चाहरूलाई याद दिलाउनुहुन्छ कि पढाउनुहुन्छ। र बाबा फेरि भन्नुहुन्छ कि बच्चे याद गर, याद गर्छौ त आत्मा सतप्रधान बन्छ। जब आत्मा सतप्रधान बन्छ त तिमी त्यो सतप्रधान दुनियाँमा जान सक्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, अहिले अन्तको समय हो, फर्किएर घर जानु छ। अहिले अन्तको समय हो, फर्किएर घर जानु छ। त्यसैले आफ्नो बुद्धि नाम रूपबाट निकालिदिनु छ। अहिले अन्तको समय हो, फर्किएर घर जानु छ। त्यसैले आफ्नो बुद्धि नाम रूपबाट निकालिदिनु छ। हामी आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नुहोस्। भाइ बहिनी पनि होइन, बाबाले चाहिँ भाइ भाइको दृष्टिले देख। हामी आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। देह अभिमानमा आउनु छैन, शरीरको भानमा नआऊ, देह अभिमानमा आउनु छैन। दोस्रो पोइन्ट, हरेकको अवस्था र योगमा रात दिनको फरक छ। स्थिति के छ? हरेकको फरक फरक छ। हरेकको अवस्था र योगमा रात दिनको फरक छ। त्यसैले अलग अलग भएर बस्नुपर्छ। त्यसैले पहिल्यैदेखिको नियम हैन, अलग अलग बस्ने, लाइनमा बस्ने, नछोइकन बस्ने, यो के हो? यसो बाबाले के भन्नुहुन्छ कि बच्चा हरेकको स्थिति के छ? फरक फरक छ। एउटाको असर अर्कोलाई लागिहाल्छ, हैन। त्यसैले फरक फरक अलग अलग भएर बस्नुपर्छ। त्यसैले अलग अलग भएर बस्नुपर्छ। अङ्गले अङ्गलाई नछोस्, अङ्गले अङ्गलाई नछोस्। पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नु छ। पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नु छ।
हरेकको अवस्था र योगमा रात दिनको फरक हुन्छ, त्यसैले अलग अलग भएर बस्नुपर्छ। अङ्गले अङ्गलाई नछोस्। पुण्य आत्मा बन्नको लागि यादको मेहनत गर्नुहोस्। आजको वरदानमा छ, बाबाको स्नेहमा आफ्नो मूल कमजोरी कुर्बान गर्ने। बाबाको स्नेहमा आफ्नो मूल कमजोरी कुर्बान गर्ने ज्ञानी आत्मा भव। बाबाको स्नेहमा आफ्नो मूल कमजोरी कुर्बान गर्ने ज्ञानी आत्मा भव। विस्तारमा छ, बापदादा देख्नुहुन्छ अहिलेसम्म पाँचै विकारको व्यर्थ संकल्प धेरै जसोको चल्दछ। ज्ञानी आत्मामा पनि कहिलेकाहीँ आफ्नो गुण वा विशेषताको अभिमान आउँछ। नराम्रो छोडे होला, तर बाबाले भन्नुहुन्छ कि राम्रैको पनि फेरि के छ, अभिमान आछ, हैन? राम्रै कुराको पनि अभिमान आउँछ। हरेकले आफ्नो मूल कमजोरी वा मूल संस्कारलाई जानेको पनि छ। त्यस कमजोरीलाई बाबाको स्नेहमा कुर्बान गरिदिनु यही स्नेहको सबुत हो, हैन? हर कसैलाई थाहा छ कि छैन आफ्नो कमजोरी? थाहा छ। दिललाई सोध्ने हो भने आफैलाई आफ्नो कमजोरी थाहा छ। बाबाले भन्नुहुन्छ कि यो मुख्य कमजोरीलाई के गर, बाबाको स्नेहमा कुर्बान गरिदियो। यो नै तिमी ज्ञानी आत्माले दिएको स्नेहको के हो, सबुत हो। स्नेही वा ज्ञानी आत्माले बाबाको स्नेहमा व्यर्थ संकल्पहरूलाई पनि समर्पण गरिदिन्छन्। एक बाबामा स्नेह राख, प्यार राख त तिम्रो सबै व्यर्थ संकल्प, कमी कमजोरी सबै के गर्न सक्छौ, समर्पण गर्न सक्छौ। तर को प्रति समर्पण हुनु पर्यो? शिव बाबाप्रति। बाबाप्रति स्नेह छ त सब कमजोरी तिमीले कुर्बान गर्न सक्छौ। स्लोगन, सोमानको सिटमा स्थित भएर, सोमानको सिटमा स्थित भएर सबैलाई सम्मान दिने, सोमानको सिटमा स्थित भएर सबैलाई सम्मान दिने माननीय आत्मा बन। सोमानको सिटमा स्थित भएर सबैलाई सम्मान दिने माननीय आत्मा बन। मुख्य सारमा थियो, मिठे बच्चे, यादको मेहनत तिमीहरू सबैले गर्नुपर्छ। तिमीले आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर्यौ भने सबै पापहरूबाट मुक्त गरिदिन्छु। प्रश्नमा थियो, सबैको सद्गतिको स्थान कुन चाहिँ हो जसको महत्व सारा दुनियाँलाई थाहा हुन्छ? उत्तरमा थियो, आबो भूमि हो सबैको सद्गतिको स्थान। तिमीहरूले ब्रह्मकुमारीको अगाडि ब्राकेटमा लेख्न सक्छौ, यो सर्वोत्तम तीर्थ स्थान हो। सारा दुनियाँको सद्गति यहाँबाट हुनुहुन्छ। सबैको सद्गति दाता बाबा र आदम ब्रह्मा यहाँ बसेर सबैको सद्गति गर्नुहुन्छ। आदम अर्थात् आदमी मानिस, उनी देवता होइनन्, उनलाई भगवान पनि भन्न सकिँदैन। वरदानमा थियो, बाबाको स्नेहमा आफ्नो मूल कमजोरी कुर्बान गर्ने ज्ञानी आत्मा भव। स्लोगनमा थियो, सोमानको सिटमा स्थित भएर सबैलाई सम्मान दिने माननीय आत्मा बन। सोमानमा रौ, सबैलाई के गर, सम्मान देऊ, त तिमी अटोमेटिक माननीय आत्मा बन्न सक्छौ। अच्छा, ओम शान्ति।